अगानी मानौमती बाजा मेरो बिहे रमाइलो छ आज, साँझ पर्यो झमकै। हो मन परेको मायालु किन हो गमकै, हो मन परेको मायालु किन हो गमकै। हो।
Good morning, good morning भनेर यहाँ चाहिँ बोर्ड टाँसिएको छ, गेट बनाइएको छ। मनिष चाहिँ आज मेरो काका पनि पर्नुहुन्छ अङ्कल र साथी पनि जन्मेदेखिको, उनैको बिहेमा आज हामी दिन काट्नेछौँ है त। हामी चाहिँ बिहे घरभित्र पसौँ है त। एक लेभल कस्तो छ यहाँतिर, के खालको छ, यो भैँसीहरू छ र तयारी चल्दैछ यहाँनिर।
मैले 4 बजे
ल भेना जाम आउनुहोस्, हेरौँ न हेर।
हो मेरो भाइको बिहा आजै यस्तो गर्दैछ सबैजनाले।
माला तयारी हुँदैछ,
माला तयारी हुँदैछ, दुलहीलाई अब लिन जाने हो होइन।
खै त दुला दुलो कता खान्छ, तयारी हुँदैछन्।
दुलही त्यहाँ भित्र छन्, दुलही तयारी हुँदैछन्। मेरो भाइको भ्लग छ, सबैले सब्सक्राइब गरिदिनु, भ्युज बढाइदिनु होला।
ल
धन्यवाद मेरो घर।
ल ओके,
दिदी बुहारीले दुलहीको सँगै लिएर आउँछु भन्दै खोइ आएन नि त।
के भयो सर काका?
अँ के यहाँ अब 8 7:45 बजीसम्म मात्रै छ अरे लगन। भर्खरसम्म अब यहाँ सुरु भइसक्यो, छिटो लिएर आउँछु बुहारी।
बिस्तारै दिला दाइ, ठिक छ नि होइन?
लका बाजी कता लाउनु
होइन, यिनले किन लान पर्छ र?
पर्यो का उहाँ सम्धि गर्ने होइन र?
होइन क्या,
होइन, भर्खरै अहिले लाएपछि अब
अहिले
टिका लाएपछि त गइहाल्ने होला नि होइन र?
होइन, खाना साना खाएर जाने नि, काटेपछि भोकै जाने।
ठुलो सन्चै हुनुहुन्छ?
अलिअलि नास्ता खाएर जानु पर्यो पऱ्यो। होइन, तयारी त हुन पर्यो।
ए सबै हुन्छ नि ज्वाइँ चेला सहित। ल यहाँनिर चाहिँ ज्वाइँ चेला, मेन ज्वाइँ चेला। कस्तो चल्दैछ पुसै आजको बिहेको तयारी?
ठिक छ, राम्रो चल्दैछ पक्का।
ठिक छ? पक्का हो? ल ठिक छ।
ढाजामेजाम बाल्ने।
ल
यो बेनारसी राजा पाएँ त साला।
ल दुला चाहिँ अब यसरी चाहिँ तयारी हुँदै गरेको अवस्था।
अब रेडी हुँदैछु
सधैँको बिहा अरूको बिहा उम्काउँदै गर्दा र आजको आफ्नै बिहा उम्काउँदै गर्दाको अनुभव कस्तो हुँदैछ?
अहिले चाहिँ आफ्नो
खेता त्यसलाई पनि
अब अरूको बिहा उम्काउँदा उम्काउँदै आफ्नो बिहा चाहिँ साह्रै पछाडि भयो। अब अहिले चाहिँ अब सबैजनाले साथ दिनुभएको छ, भव्य र सभ्यको साथ निकै रमाइलो गर्ने हिसाबले चाहिँ बिहा तयारी हुँदैछ।
कान्छा कान्छा कोराहरू खोइ
ल पुसै पनि यता तयारी हुँदै हुनुहुन्छ।
म चाहिँ यहाँ
रुखमा झुन्ड
जुस ल
तयारीको अवस्था।
कोरा रुखमा झुन्ड छु।
ऊ त्यो रुखमा झुन्ड।
स्टे ट्युन है गाइज, स्टे ट्युन। ल यो चाहिँ माइतबाट मागेको रक्सी, कति बोतल रक्सी मागिएको छ त्यो अनुसारको 250 बोतल रक्सी मागिएको छ अरे। त्यो रक्सीलाई पुग्ने जस्तो तरकारी बनाउँदै गरेको अवस्था होइन भएन? त्यही भनेर बुझौँ।
त्यही हो।
ज्वाइँ साहब चाहिँ कसरी रहनु भएको छ यहाँनिर, उहाँहरू चाहिँ ज्वाइँ चेला है। हाँस मारिदेऊला फेरि हाँस। रन्कै रन्कै।
अब सुरु हुन आँटेको छ है। अब यहाँनिर चाहिँ दुलाही पनि रेडी रेडी भइसकेको अवस्था र यहाँनिर के अरे जनजाति नौमती बाजा संरक्षण समिति ताराखोला गाउँपालिका 2 अर्गल बागलुङको बाजा समूहबाट टक्क लाएर अब यहाँ चाहिँ माहौल बन्दैछ है साथीहरू। ल खै हुन सुरु भर्खरै दुला कहिले बाजा बजाएर नाच्ने भने हन्, मरे बज्दैन बज्ने फेरि बाजा।
कहिले दुलैसँग भेट्ने भने टेन्सन भइसक्यो।
ल मौसम चाहिँ एकदम क्लियर छ, मजाको छ। अहिले चाहिँ टक्क लाएर डेकोरेट गर्दै गरे सजावटको रूपमा। ल फुपूले भान्जीहरू।
हेलो।
अनि यहाँनिर चाहिँ मेन ज्वाइँ चेला भएर रातो फेटा गुथेको अनि दुलालाई फेताले सजाउँदै गरेको होला।
टिका लाउने ठाउँ त राख्नै होला।
अहिले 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 गरिदिउँला, अहिले
अनि बाचा गरौँ गरे
कान एकछिन एकछिन एकछिन, यो तलबाट कि माथिबाट? तलबाट, माथिबाट होला नि।
ल दुलाको सँगै
कान्छीले त हुन्छ, कान्छी लान्छन्। ल कान्छी तिमीलाई
लु कान्छी
यहाँ बुहारी सिलाइदियो त यो
ढिलो भइसक्यो।
ल है अब ओइ
ल त्यसरी
आजबाट प्योर श्रीमती।
कहाँ भान्जीले गरिदिन्छ नि, तैँले then,
ल ल भाइ,
ल दियो हुन्छ यताबाट।
तैँले
माला लगाउनु नि राजेको।
तिमी मेरो श्रीमती, म तिम्रो श्रीमती।
बाजा बजाऊ बाजा।
हुन्छ किन हुन्न?
हात लगाइदेऊ तिमीले, अनि पछाडि उता लगाइदिनुहुन्छ कि उहाँ।
ए म लगाइदिन्छु।
वरमाला लाग्ला बाजा किन बजाएन यिनीहरूले?
ल ल ल
ल बाबा ल
त्यो यस्तै लिएर आएछन्, त्यो दिलै भान्जा फेरि उहीँ बसेको
हुई बस्नु हुई। ल ऊ उहाँ उ त्यो मामा उसको पछि जानुहोस्, त्यो उ त्यो ठुलबाको पछि जानुहोस् त मामा, ठुलबाको पछि जानुहोस् क्या।
हो। दुला भनेको अनुभव बल्ल थाहा भयो।
दुलाको सँगै।
हुन्छ ल,
ल ल ठिक छ।
अलि भित्रपट्टि आटो गर्नु, अलि अलि भित्र।
कान्छालाई दुईटा कि एउटाहरू खोइ एउटा यो
दुलैले लगायो हुन्छ के?
मामा बिगाएर
तिमीले टाढो ठिक भयो क्या उसलाई त।
होइन होइन ठिक छ दुलालाई।
होइन ठिक भयो, ठिक
हो यति हुनुपर्छ बल्ल। त्यो यता लिएर यहाँ बान्ने हो खास।
बाँधिदिनु त भेनाजु।
हो यता लिएर
यस्तै राखे नि हुन्छ कि अहिले जाँदाखेरि बाटोमा
अब साथी पुग्दासम्म अब दुलहीले नै पुऱ्याउँला।
हाम्रो चलन चल्ती यस्तै त भन्छ बाबु।
यति भयो नि त।
गाउँघर हो सबै भने जस्तो कहाँ हुन्छ र। हो यसरी हो बल्ल गर्ने।
यसरी।
उसलाई भनेको मैले ठुलो ठुलो गहला दिएको थिएँ, मैले त नाच्दै
ठुलबा गीत लगाइहाल्नुहोस् त हजुर, त्यहाँ गएर बस्नुहोस्।
खै त ऊ
भयो क्या त्यो त्यस्तो बनाउन पर्ने आफैले त।
सिन्दुर सिन्दुर लगाउनु पर्छ पर्दैन।
ल तपाईँ उतो ठुलबाको पछि हिँड्नु।
ल जाम जाम। ल ढिला भयो ढिला भयो ल।
आयो आयो।
ल अब यहाँ चाहिँ मगर चलन अनुसारको विवाहमा यहाँनिर घरमा दुलही लिइसके पनि दुलहीलाई भगाउने चलन मान्यता अनुरूपको घरभन्दा बाहिरको घरबाट चाहिँ दुलहीलाई चाहिँ घर लैजाँदै गरेको अवस्था हो यो चाहिँ।
अब तिम्रो मालै।
छिटो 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 कसिमर छिटो।
मामा
ओ ठुले आऊ
ल ल ल छिटो आउनु छिटो।
नेट चल्छ।
म जान्दिनँ सर्च गर्नलाई।
मामा यता त निमाली
माल दाइलाई देखाने भनेको। ओ कान्छा बाबु अङ्कललाई
मनिषाले
दुलाईलाई होला नि, दुलाईलाई
खै
दुलाईलाई देऊ।
यता यता
होइन तिमीलाई दुलाईलाई
एउटा उता देऊ क्या, एउटा
दुलालाई
होइन होइन
तैँले दुला भेट पार्नु पर्यो। ल जाऊ ल।
जुत्ता त अब के खोल्ने होला यहाँ?
यसलाई भित्र बनाएको रहेछ नि।
म पनि जान्छु है।
जुत्ता खोलौ,
जुत्ता खोल्ने हो, जुत्ता खोल्ने
यो राखेर जान्छु पहिला है।
ल भन्छ तपाईँ आइहाल्नु त यता।
काका दाइले राख्नु त
यहीँ राख्नु।
ल अब यहाँनिर दुलैलाई भगाएर लिइसकेपछि मगर संस्कृतिको विवाह अनुसार यहाँनिर जडौ गर्ने
जहाँ बसौँ त।
दुलहीको सँगी आइज
अनि टिका लगाउने विभिन्न कुराहरू चाहिँ अब यहाँनिर हुन्छ।
दुलहीको सँगी
जडौ गर्ने सिस्टम चाहिँ हुन्छ है अब यहाँनिर।
ल हाल्दै गर्नुहोस्, हाल्दै गर्नुहोस्, तपाईँले हाल्नु धुप हाल्नु,
मन छान्दै ओर्दै गर। खै पुत्ताइन पुत्ताइन, खनक्क सबैलाई घेराउ।
अलि चरा पाल्नुहोस्। ल ल हाल्नुहोस् हाल्नुहोस्, अलिअलि भयो भने अलिअलि भयो भने पुग्दैन होला।
पुत्तायो तिन फेर है।
त्यसो गरेर भयो, त्यसो जम्मैले यसो
यस्तो गराउनु सबैजनाले
दाहिने दाहिने
यस्तो अहिले यस्तो यस्तो गर्ने हो।
अलि अगाडि तपाईँले अलि अगाडि यो के बाट पनि भन्नुहोस् है, जाने छैन म भनिदिन्छु।
ज्वरो
अन्त दौला सिरी गिरिया जर हो भन्नु पर्यो।
साह्रो
यस्तो
भएन कहाँ हुन्छ त्यो?
अलि साह्रो
धौला सिरी गिरिया ज्वरो, त्यसपछि देउभित्री ज्वरो भने ऐने कहाँ हुन्छ आउँछ भने जस्तो।
तपाईँ भन्नुहोस्,
तपाईँले भन्नु, हामी ज्वरो गर्छु।
ल अब सृष्टि ज्वरो भन्नु ल।
तपाईँले भन्नुहोस् काका।
सृष्टि जर हो,
धौला सिरी गिरिया ज्वरो हो,
भिडियो
धौला श्री गृह जर हो,
देउभित्र ज्वरो हो,
देवमित्र जर हो,
मयान खामो ज्वरो हो,
मैन खामो जर हो,
घ्याम जर हो, अघिनी जर हो, सुनैसँग रुपैदार जर हो,
सुनैसँग रुपैदार जर हो।
बेर हुन्छ भनेर गरी बनाइसकेको छ। के लानु दुई तारले कस्तो हो लाने? हुन त थाहा पाउनु भयो होला, ठिकै भाषा पाउने हो। मात्र त ल ल भएपछि आशिष दिनु पर्यो नि, के भन्नु पर्ने?
आशिष दिन मलाई
राख्छु।
यति भए भइहाल्यो। अब यति त पुग्यो। लगनको भयो टिका, अब लगनको टिका भयो। ल बल्ल तिमीहरूको चाहिँ टिका खुल्यो, राम्रो फलिफाप होस् भन्नु पर्दैन।
झन् हातमा राखेर राम्रो ड्युटी गर्नु के हो। ल बाबु, अब त आफ्नो कुलभित्र पस्यौ। ल नानी हो, अब
बुहारी भन्नु पर्यो नि, नानी भन्नु भएन।
ल अब यता सङ्घीयलाई लगाइदिनु।
पर्दैन, अरूले लानु पर्दैन भयो, अरूले पर्दैन क्या भयो, जय चेलीले लायो हुन्छ। दाइ यता आउनु भयो अब।
भयो अब यता लगा।
भयो भयो, आउनु यता। अरू पर्दैन क्या, अरूले पर्दैन, जय चेलीले पनि हामीले पर्दैन, अरूले लाने भने लगनको टिका राम्रो।
अरूलाई त
बाजा त बजाउ
बाबुले भनेको
टिकाको बाजा त बजाउ भन्नु पर्यो नि।
तेरो लागि मैले कति गरेको छु बाबु, वीर मर्गा नमान बाबु, तँलाई
अरूले पर्दैन भाउजू, अरूले नलगाउका भयो, अरूले लाने भने म जय चेलीले माथि लाने भने हामीले लाने टिकाको लगनको टिकाको यो अरूले कसैले लाने, छोराबारीले माथि लाने, अरूले नलगाऊ नलगाऊ।
अर्कोले
ल भयो भयो। अरू ल उता त दो गर्न पर्यो नि, यहाँ बस, उता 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 दो गर्न पर्यो नि।
उताकै धोका
होइन,
दुला अरूले दुला दुला होइन, खुट्टै छुनुपर्छ आज त, खुट्टै छुनुपर्छ तल। ओए खुट्टा छु तल, दुला दुला। आज त खुट्टै छुनुपर्छ है, खुट्टै छुनुपर्छ।
मेरो आशीर्वादले जाति बित्ति
अहिले मिलाउँला मामा त्यसलाई न।
अरू कोही इच्छा टिका लाने ल।
अब इच्छा लाउँदै अमाजुहरूले हो, फेरि अमाजु भाउजूहरूले।
दाइले मारे त लान मिल्यो त्यसले।
दाइ खै
भाउजूले लान मिल्यो माइतको
तिल्लरी अलि लाउने होइन, अलि जाने बेलामा ल लगाइदिए।
यो त
हो त्यो सिन्दुर लगाइदिए।
हो त्यो बास माथि लानु पर्दैन, टिका माथि लानु।
ल त्यो लगाइदिए।
हाम्रो सिन्दुरै यही हो क्या, सिन्दुर।
त्यो लगाइदिनु अनि म मिलाइदिन्छु के। ल हजुरले लगाइदिनु अनि
होइन पछि आफै बनाउँछ नि। हो ल बास भयो।
आजदेखि आरो जन पनि छेउ कान्छी, अब झन् जिन्दगी जाने भयो।
अरू कोही
यता नघुमाउनुहोस् है।
ल भाग्य मान्ने सबैलाई दिएर खाने के अरे सबैले तैँले भनेको मान्ने, शत्रुका आँखा तल तेरो आँखा माथि, तेरो हात माथि, शत्रुका हात तल भएर
अनि यसले
म त धोरो त नपटाइकन राखेको छु, यस्तै पो भयो है। कस्दा नि दुख्छ के टाउको।
होइन, फुल हाम्रो चलन छैन।
होइन,
हाम्रो त्यहाँ त पैसाको माला पनि लान पाइन्न।
सरस्वती माता। मैले यिनीहरूलाई टिका नलाइकन यहाँ खोजेर साठी ल्याउन त
उनीहरू सानो भन्दा भन्दै कति भने तल तल नि।
कन्या केटीलाई कन्या केटालाई
यो त यस्तो गरौँ है।
त्यहाँ खुजार छ कि हेर।
मलाई नि
अहिले एकछिनै उसले लगाइदिइसकेपछि उसले केही भन्छ र दिने है म्याडम है, बुझ्यौ? म त एक क्यारेटलाई टिका लगाइदिनु बिर्सेछु।
आँखै ढाकिदियो अलि माथि माथि
यो त आन्द्रामा लगाइरहेको यो त दिदी यतापट्टि हट, यो
ल जानु, अब त भयो, यहाँ खानु भएन। आमा, यहाँ दाइले त के गर्नुहुन्छ यस्तो?
हो, धेरै पैसा दिन्छ रे।
टिका मात्रै लगाइदिनु हाम्रो छोरोले।
माइली खै।
भाग्यले मान्ने भयो। अर्को वर्ष म आउँदाखेरि विदेश गरी नै आइरहने, बिहा गर्ने भयो।
म त्यो टिका लाउन पाऊँ भनेको छु।
फेरि यस्तै टिका लाउनु पाऊँ मैले। ल पर्छ।
आबद्ध हुनुहुन्छ, सक्रिय एकदमै सहनशीलता कलाकार हुनुहुन्छ। सँगै जीवन सङ्गिनीको आज वैवाहिक जीवन अनि माइती ढोक फुकाइमा हामी सहायक हुन पाएको छौँ। धन्यवाद दिन चाहन्छु र उहाँको यो माइती फुकाइमा ढोक फुकाइमा हाम्रो समावेशी नौमती बाजाको समूहले सानो धेरै गर्नु नसके पनि सानो यो हाम्रो गिफ्ट दिने चलन राखिएको छ। त्यसैले हाम्रो समावेशी नौमती बाजाको हाम्रो सम्पूर्ण कलाकार आउनु असमर्थ छौँ। यसै कारणमा हामी तिन चारजना भए पनि हामी उपस्थित हुन पाएका छौँ र यो सानो हाम्रो गिफ्टलाई हाम्रा सीता पुनज्यू, धनकुमारी लामा, बालकुमारी पुन सहित हाम्रा मनिष घरती मगर र रुबी घरती मगरज्यूलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
ल ल देऊ देऊ ल देऊ ऊ कान्छीलाई देऊ। नपल्टाइकन है, सामातिर ऊ दिदीलाई देऊ, सबैलाई लगाइदेऊ। यो केटाकेटीलाई सबैलाई, आमा र बाबालाई। कान्छीले समाइदियो भयो थाल खाऊ खाऊ गरेर उता जान्छ।
खै मेरो हामीले लाउने होला नि।
टिका लगाइदेऊ।
टिका यहाँ छ मेरो, निकालिदिनु त।
ल हो त नि, के ढिलो भयो?
त्यो
धुला धुलालाई मात्रै लगाइदियो नि तिमीले।
टिका लगाइदियो
टिका लगाइदिएर धुला धुला बाबा र आमालाई, दाइलाई, मलाई गएर दिइहाल्छ चारवटा पाँचवटा दाइलाई, भाउजू यो लगाइदिनु। मैले बाबा र आमा।
हजुरले नि लगाइदिनु।
अर्को कहाँ राखेछ?
माथि छ ठुलमामी।
आकाशको त्यसको
कोही सानो कोही ठुलो छ के?
फलानाको छोरा ढिस्कानाको नाति यस्तो भएर खाछ अरे, यस्तो भएको छ अरे भन्ने बयान सारा संसारभरि
खै भेना खै कहाँ उनीहरूलाई लगाइदेऊ, ऊ त पहेँलो लगाइदेऊ उनीलाई।
आजबाट
खै ल्याउनु को कोलाई ल्याउनु?
अझै
खै कान्छी आइजा, हामीलाई लगाइदिनु हुन्छ यो भाइर सबैलाई लगाइदिनु होला नि त्यो
अन्तिममा
मैले त्यही भएर मामा पढ्न है भान्जी, म त बिर्सेछु कि।
ए मन्दिर हुन्छ, म त हेर्नु न आज म त यता बागलुङतिर छु।
यस्तो भएर खाएछ अरे, यस्तो भएछ अरे भनेर सारा संसारैभरि फैलिने
म सचिवले फोन गर्नु आएको अस्ति।
कहिल्यै पनि मेरो भाइले चित्त नदुखाउने।
मतलब एकचोटि बसेर सानो पिकनिक जस्तो गरेर अनि त्यो परिबन्ध त्यो परिबन्ध मिलाएर हुन्छ सबै त्यति पर्ने जो छ नि हामी यसपालिका ती सबैलाई एक दिन पिकनिकको व्यवस्था गरेर हप्ता तरिकाको एक दिन बस्नुपर्छ त्यो व्यवस्था मिलाएर
खासै दिन त आउँदैन। सधैँभरि यस्तै हेरेर हाँसी खुसीको
बेहुलाको साथी हो, दिनैभरि कनेर भएन, अर्को लिएर आउनु।
ल भनेको दिदीले हुन्छ न नि आची कति लान्छ नि टिका लाने ठाउँ छैन।
अलि माथि सार्नुपर्ने।
ओके, यस्तो त हो, त्यसो गर्नु न, सबै आँखा छोपिसक्यो। त्यो
होइन कि यहाँ लाउने हो।
टिका लगाउने हो नि, यिनीहरू खालि नराख्ने हुन्छ।
यो त हामी
यता नि हुने ठाउँ यहाँ पनि ठाउँ हुन्छ, नाका लगाइदिउँ क्या?
पनि
दान गर्यो भने साह्रै राम्रो हुन्छ अरे भन्थ्यो।
के दुईटा भयो।
तपाईँको नगरे हामीले गर्नुपर्छ भन्ने।
होइन, कन्ने केटीलाई त दान त गर्नै पर्छ अरे।
बाजालाई
बाजालाई यहाँ
बाजालाई
केटालाई राम्रो।
के अघि ल्याइदियो रे?
मैले बाबालाई
पछि ज्वरो अनि सुनिलसँग रुपियाँ ज्वरो, त्यसपछि इष्ट चाहिन्छ सबैले ज्वरो भनेर बाहिर गएर भन्नुपर्छ है। साह्रो दुला दुलेले पनि भन्नुपर्छ, पुरै साह्रो साह्रो भन्ने। साह्रो जानको कुरा त गरेको मैले छैन
रक्सी लिइदेऊ भनेको
कसले रक्सी खान्छ मैले?
भोगेर खाने होइन, पर्ख रक्सीसित सँगै नखानेले खान पाइन्छ।
खाइसक्यो।
खाएन काका।
राख्ने त हो।
रक्सी खाने मान्छे जाने।
होइन क्या।
ठिकै ठिक।
यहाँ दुई तालमा राख्ने।
सबैले
यो अरे
त्यहाँ चार तला, चार तला
चानाजान भन्ने के रहेछ?
भान्जा थारूको
केटाहरूलाई पनि
होइन, भरिभरि हाल्नुहोस् कहाँ खाने उनीहरू कहाँ त्यस्तो आधा हाल्ने।
हो र
भरिभरि हाल्ने, आधा हाल्ने,
जाँड पनि छैन, जाँड पनि ल्याइदिनु अरे।
नखाने नखाने
जान छ कि छैन उहाँलाई उसलाई तिम्रो सानोलाई।
होइन होइन, भरिभरि राख्ने, भरिभरि राख्ने हो नखाने हो।
बाबालाई मात्रै छ खाने होइन फेरि तर
मामाले त भन्यो मामा जाने नि आज।
तिमीले नखाने हो त्यो चाहिँ छुने मान्छे जम्मैले छुने मान्छे तिमीले होइन हो तिमीले
कसले केटा
मामा जानु मामा
ल ल भयो
क्या
ल जाऊ जाऊ निकाल त्यो चाना पनि खाऊ बाहिर ल्याएर।
धौला श्री गिरिया जरह देव पित्र जरह अग्नि जरह मैन खामो जरह घ्यामपुसे जरह सुनैसँग रुपै दोहार जरह।
जय हो जय पशुनाथी जय।
पाहुना इष्टमित्र दाजुभाइ जम्मै जरह।
किन के अरे
साथ ग्रहण गर्दै खाएको पनि खिचौँ है।
नाच अब नाच नाच। गोप्रो रेकर्ड गर क्या।
अगानी मानौमती बाजा मेरो बिहे रमाइलो छ साझ पर्यो झमकै हो मन परेको मायालु किन हो गमकै हो मन परेको मायालु किन हो गमकै हो।
बेलुका भेटौँ ल।
अहिले अब राति कहिले कति बेला आउने राति?
नमाथि।
ल साथीहरू, यति बेलासम्म तपाईँहरू हेर्दै हुनुहुन्छ मनिषको विवाह अन्तर्गतको घरमा भएको गतिविधि र अब भने माइततर्फ जाने प्रोसेस चलिरहेको छ र यहाँभन्दा अझै रमाइलो हुनेछ र इन्ट्रेस्टिङ पनि हुनेछ। अर्को एपिसोड अथवा अर्को भागमा भेटौँला। Stay tune.